बालेन शाह मन्त्रीमण्डलदेखि सचिवालय हेरफेरको तयारीमा। यी 5 मन्त्री रेड जोनमा, गणेश पराजुली, कविन्द्र बुर्लाकोटीदेखि रन्जु दर्शना मन्त्री बन्ने लाईनमा। बालेन शाह क्याबिनेटमा रहेका मन्त्रीहरूमध्ये कार्य सम्पादनको आधारमा 5 जना मन्त्री रेड जोनमा परेका छन्। केही दिन अघि मात्र चितवनमा सकिएको रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा तीव्र बनेको छ। महाधिवेशनको सन्दर्भमा पदाधिकारी दौरबाट पछि हटेका केही सांसदलाई मन्त्री बनाएर राजनीतिक व्यवस्थापन गर्ने गृह कार्य भइरहेको चर्चा यतिबेला भइरहेको छ। मन्त्री हेरफेर मात्र होइन, बालेनले आफ्नो सचिवालय टिममा पनि केही सदस्य फेरबदल गर्न सक्ने तयारी सुरु भइरहेको छ। प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाह सहमहामन्त्रीमा निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। उनीहरूलाई सचिवालयबाट विदा गरेर पार्टीको काममा केन्द्रित गराउने प्रधानमन्त्री शाहको योजना छ। उनले प्रमुख स्वकीय सचिव सुभाष शर्मालाई पनि विदा गर्न चाहेको सचिवालयका एक सदस्यले दावी गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री शाहले प्रमुख स्वकीय सचिव सुभाष शर्मालाई पनि सचिवालयबाट विदा गर्ने तयारी गरेका हुन्। राहदानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीप ढकालको भूमिकामाथि प्रश्न उठेको तथा प्रमुख स्वकीय सचिव सुभाष शर्माको कार्यशैलीप्रति पनि प्रधानमन्त्री असन्तुष्ट रहेको सचिवालय स्रोतले दावी गरेको छ। प्रधानमन्त्री शाहले मन्त्रालयहरूमा सचिवभन्दा माथि स्वकीय संयन्त्रको भूमिका व्यवस्थित गर्ने निर्णयसँगै आफ्नो सचिवालयका लागि पनि नयाँ र सक्षम टोली गठन गर्ने गृह कार्य अघि बढाएका हुन्। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारमा कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भइरहेको बुझिएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट कार्ड अनुसार हाल केही मन्त्रीहरू रेड जोनमा देखिएका छन्। स्वास्थ्य मन्त्री निशा मेहता, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सेना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव रेड जोनमा परेको पाइएको छ। यी मन्त्रीहरूलाई महाधिवेशन अगावै बर्खास्त गर्ने वा जिम्मेवार हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिराखिएको थियो। तर अब भने ठोस निर्णयकै रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन हुने चर्चा चलेको छ। अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सांसदहरूलाई प्राथमिकतामा राख्ने रासपाको तयारी रहेको छ, जसमा कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना तथा समीक्षा बास्कोटाको नाम चर्चामा रहेको छ। यीमध्ये समीक्षा बास्कोटा बाहेक अन्य नेताहरू महामन्त्रीमा उम्मेदवारी दिएर अन्तिममा नाम फिर्ता लिएका पात्र हुन्। समीक्षाले भने उपसभापतिमा उम्मेदवारी दिएर नाम फिर्ता लिएकी थिइन्। समीक्षा र रन्जु अन्य पार्टीबाटै समाहित भएकाले उनीहरूलाई मन्त्री बनाउन नेतृत्वलाई स्वाभाविक रूपमा दबाव पर्ने देखिएको छ। गृहमन्त्री सुदन गुरुङको एक्सनले निर्मला पन्त प्रकरणको अनुसन्धान फेरि तात्यो। कञ्चनपुरका पत्रकार खेम भण्डारी कारागार चलान, अपराधीहरू डरले सलबलाउन थाले। निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा सञ्चार माध्यमको दुरुपयोग गरी चरित्र हत्या गरेको अभियोगमा पक्राउ परेका कञ्चनपुरका विवादित पत्रकार खेम भण्डारी कारागार चलान भएका छन्। कञ्चनपुर प्रहरीले पत्रकार भण्डारीलाई हिजो पक्राउ गरी हिजो साँझ नै कारागार चलान गरेको हो। किरण विष्टले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा आफूलाई जोडेर भ्रामक समाचार लेखेको भन्दै पत्रकार भण्डारी विरुद्ध अदालतमा मुद्दा दायर गरेका थिए। किरण कञ्चनपुरका तत्कालीन एसपी तथा एसएसपीबाट रिटायर्ड दिल्लीराज विष्टका छोरा हुन्। पुरानो गाली बेइज्जती मुद्दामा अदालतको फैसला कार्यान्वयनका लागि पत्रकार भण्डारीलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कञ्चनपुरले गाली बेइज्जती मुद्दामा भण्डारीलाई 2082 2 महिना 1 गते 1 महिना कैद सजाय र 10,000 जरिवानाको फैसला सुनाएको थियो। उच्च अदालत दिफायलको महेन्द्रनगर धनगढी इजलासले 2082 12 महिना 22 गते जिल्ला अदालतको फैसला केही उल्टी गर्दै थप 7 दिन कैद र 2100 जरिवाना थप गरिदिएको थियो। जसअनुसार पत्रकार भण्डारीले कुल 1 महिना 7 दिन कैद सजाय र 12,100 जरिवाना तिर्नुपर्नेछ। कञ्चनपुरका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीका अनुसार पक्राउपछि पत्रकार भण्डारीलाई जिल्ला अदालत कञ्चनपुरमा पेश गरिएको थियो। अदालतको आदेशले तोकिएको सजाय भुक्तान गर्नका लागि अदालतले भण्डारीलाई बेलुकी जिल्ला कारागारमा चलान गर्न आदेश दिएअनुसार कारागारमा पठाइएको एसपी गिरीले बताएका छन्। पत्रकार भण्डारीले तथ्यहीन कोरा कल्पना र भ्रमपूर्ण स्टाटसहरू राखेर समाजलाई भड्काउने र पीडितलाई दोषीका रूपमा चित्रण गर्ने अनलाइन अभियान नै चलाएका थिए। आधिकारिक निकायबाट कुनै अनुसन्धान वा जाहेरी नै दर्ता नभएको अवस्थामा एउटा निर्दोष किशोरको मान प्रतिष्ठामा धक्का पुर्याउने निमित्तले यस्ता सामग्री सम्प्रेषण गर्नु प्रेस स्वतन्त्रता र उत्तरदायी पत्रकारिता विपरीत भएको अदालतको ठहर रहेको छ। यता 8 वर्ष पुरानो निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अहिले सूक्ष्म ढङ्गमा गृहमन्त्री सुदन गुरुङले बढाइरहेका छन्। घटना भएको केही समयपछि विगतको सरकारले चासो नदिएको घटनाका विषयमा अहिले बालेन नेतृत्वको सरकारले फेरि अनुसन्धान अघि बढाइरहेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 8 वर्ष पुग्नै लाग्दा नेपाल प्रहरीले घटनाको अनुसन्धानलाई नयाँ ढङ्गबाट अघि बढाउन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा नयाँ अनुसन्धान समिति पनि गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरेका हुन्। यसअघि गठन गरिएका विभिन्न अनुसन्धान समितिले घटनाको निष्कर्ष निकाल्न नसकेपछि नयाँ टोली अहिले परिचालन गरिएको हो। रासपाले आफ्ना सांसदलाई पार्टीको डिजिटल प्लेटफर्मबारे अभिमुखीकरण दिने रवि लामिछानेले बोलाए सबै सांसदलाई। अब हरेक सांसदले अनिवार्य रूपमा आफ्नो गतिविधि अपडेट गराउनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदका गतिविधि, भेटघाट र निर्वाचन क्षेत्रका नागरिकको गुनासो व्यवस्थापनमा सहयोग पुग्ने गरी पल्स आरएसपी डिजिटल प्लेटफर्म विकास गरेको छ। पार्टीलाई डिजिटल बनाउँदै लैजान प्रक्रिया अन्तर्गत उक्त सिस्टम निर्माण गरिएको रासपाले जनाएको छ। यसै विषयवस्तुलाई मध्यनजर गर्दै रासपाले आफ्ना सांसदहरूलाई पार्टीको डिजिटल प्लेटफर्म पल्स आरएसपी बारे अभिमुखीकरण दिने भएको हो। पार्टीलाई डिजिटल बनाउँदै लैजाने प्रक्रिया अन्तर्गत बनाइएको पल्स आरएसपी नामको सिस्टमबारे जानकारी दिने र साइबर सुरक्षा सम्बन्धी सचेतना समेत दिने गरी शुक्रबार बैठक राखिएको छ। आज बिहान 10 बजे रासपा संसदीय दल कार्यालय सिंहदरबारमा राखिएको नेता कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पल्स आरएसपीमा हरेक सांसदले अनिवार्य रूपमा आफ्ना गतिविधि अपडेट गराउनु पर्नेछ। त्यसबाट एक अर्कासँग भेटघाटका लागि अनलाइनबाटै समय माग गर्न सकिने व्यवस्था गरिएको छ। पार्टी सभापति रवि लामिछाने पनि सहभागी हुने अभिमुखीकरण कार्यक्रममा रासपाका सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन भनिएको छ। रासपाले सांसदहरूले बैठकपछि आफ्ना गतिविधि अनिवार्य रूपमा उक्त प्रणालीमा अद्यावधि गर्नुपर्ने व्यवस्था गरेको छ। सांसदहरूबीच भेटघाटका लागि अनलाइन मार्फत समय माग्न सकिने, संसदमा उठाउने विषयवस्तु प्रणालीमै पहिले अद्यावधि गर्नुपर्ने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट लगायत गतिविधिको विवरण पनि सोही पोर्टलमा राख्नुपर्ने व्यवस्था गरिएको छ। पार्टीका अनुसार नागरिकले पनि आफ्नो निर्वाचन क्षेत्रका सांसदसँग यही प्रणाली मार्फत गुनासो वा सुझाव राख्न सक्नेछन्। ती गुनासोको ट्र्याकिङ हुने र त्यसैकै आधारमा सांसदको कार्य सम्पादन मूल्याङ्कन समेत गरिने व्यवस्था प्रणालीमा समावेश गरिएको छ। यसका साथै सांसदहरूलाई साइबर सुरक्षा सम्बन्धी सचेतना पनि प्रदान गरिनेछ। उक्त प्रणाली सञ्चालनमा आएसँगै संसद बैठक लगत्तै हरेक सांसदले आफ्ना गतिविधि अनिवार्य सिस्टममा अपडेट गराउनु पर्ने जानकारी गराइएको छ। उक्त सिस्टमबाट एक अर्कासँग भेटघाटका लागि समय माग गर्न सकिने, संसदमा बोल्ने विषयवस्तु समेत सिस्टममा अपडेट हुनुपर्ने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट जस्ता कार्यक्रमको जानकारी सही प्रणालीमा राख्नुपर्नेछ। सांसदहरूले मात्र होइन, नागरिकले पनि आफ्ना निर्वाचन क्षेत्रका समस्या र गुनासो सही पोर्टल मार्फत सम्बन्धित सांसदलाई राख्न सक्नेछन्। आजको बैठक लगत्तै हरेक सांसदले आफ्ना गतिविधि अनिवार्य रूपमा सिस्टममा अपडेट गराउनु पर्ने भनिएको बुर्लाकोटीले जानकारी दिएका छन्। यसअघि पनि रासपाले संसदीय प्रक्रिया र अभ्यासबारे आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइरहेको थियो। 21 फाल्गुनको निर्वाचनबाट निर्वाचित नयाँ सांसदहरूले संसदीय प्रक्रिया र अभ्यासबारे पर्याप्त जानकारी नहुँदा सदनमा अपरिपक्वता देखाउने गरेको पछिल्ला केही अभिव्यक्तिले देखाइरहेको छ। कतिपय नियमबारे जानकारी नहुँदा प्रक्रिया मिच्ने गरेका छन्, जसले सदनलाई अनुशासनमा बाँध्न सकेको छैन। यी यस्ता सिकाइ र प्रशिक्षणले सांसदहरूलाई संसदको आधारभूत प्रक्रिया र अभ्यासबारे अवगत गराउने विश्वास समेत संसद सचिवालयले लिएको छ।
बिना कारण पेट्रोल पम्प बन्द गर्नेलाई 10 लाख रुपियाँसम्म जरिवाना हुने। डिपोबाट तेल नउठाउँदा इन्धन आपूर्ति असहज भएपछि उद्योग मन्त्री एक्सनमा उत्रिन्। अब बिना कारण पेट्रोल पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना हुने भएको छ। नेपाल आयल निगमले उचित कारण बिना पेट्रोल पम्प बन्द गरी इन्धन अभाव सृजना गर्ने व्यवसायमाथि कडा कारवाही गर्ने व्यवस्था गरेको छ। निगमले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन गर्दै यस्तो कसुर गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना तथा 5 देखि 15 दिनसम्म इन्धन आपूर्ति रोक्का गर्ने कानुनी व्यवस्था गरेको छ। पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमान गर्दै निगमका डिपोबाट इन्धन नउठाएपछि बुधबार देशभर पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायीलाई कारवाही गर्ने कानुनी आधार समेत नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानुनी व्यवस्था गर्न निर्देशन दिएकी थिइन्। मन्त्री यादवको निर्देशन लगत्तै बुधबार साँझ नै निगमको सञ्चालक समितिको बैठक बसेर पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को दफा 29 घ 1 मा विक्रेताले नोजल ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने स्थिति सिर्जना गर्न नहुने भन्ने वाक्य थपिएको छ। उक्त कसुरमा पहिलो पटकलाई 3 लाख जरिवाना र 5 दिनसम्म निगमको डिपोबाट इन्धन आपूर्ति रोक्का, दोस्रो पटकलाई 6 लाख जरिवाना लिई 10 दिन आपूर्ति बन्द र तेस्रो पटक भए 10 लाख जरिवाना लिई 15 दिनलाई आपूर्ति बन्द गर्ने व्यवस्था राखिएको हो। यो व्यवस्थाका कारण आउँदा दिनमा कुनै पनि पेट्रोल पम्प उचित कारण बिना बन्द गरेको भेटिए कारवाही हुने सुनिश्चित भएको छ। निगमका अनुसार नयाँ व्यवस्थासँगै अब उचित कारण बिना पेट्रोल पम्प बन्द गरी कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायीलाई कानुन अनुसार कारवाही गर्न स्पष्ट आधार तयार भएको छ। केही दिनअघि मात्र नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य घटाएको छ। पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँले घटाउने निर्णय गरेको थियो। यसैगरी खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ भने खाना पकाउने एलपी ग्यासको मूल्य अब प्रति सिलिन्डर अर्थात् 14.2 किलोको 2060 रुपैयाँ पर्नेछ। यसअघि ग्यासको मूल्य 2160 रुपैयाँ रहेको थियो। इन्डियन आयल कर्पोरेसन IOCबाट प्राप्त नयाँ खरिद मूल्यअनुसार पेट्रोलमा 15 रुपैयाँ 9 पैसा, डिजेलमा 29 रुपैयाँ 46 पैसा, हवाई इन्धनमा 29 रुपैयाँ 42 पैसा र ग्यासमा समेत मूल्य घटेर आएपछि निगमले यहाँ पनि मूल्य समायोजन गरेको छ। यस्तै आन्तरिकतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 229 रुपैयाँ कायम भएको छ।
राइट सञ्चार, देशको मुहार।